साथीहरू नमस्ते अनि स्वागत छ मेरो मिनी भ्लगमा यहाँहरूलाई। अनि आज चाहिँ हामी नर्सरी आएको। गर्मी के अरे गर्मी छ भनेर गर्मी भइरहेछ। यी हाम्रो च्यान्टे मोरा, च्यान्टेको आमा, च्यान्टेको दिदी, यता च्यान्टेको कोकु, यता च्यान्टेको सानी, सबै भएर हिँडेको आज हो हामी गर्मी भएर शीतल ताप्न नर्सरी आएको। यस्तो छ है साथीहरू। भने झन्डै पन्ची गयो। अनि हामीले चाहिँ अब गर्मीमा के गर्नु है, त्यही आँप लिएर आएको। अब अहिले हामी आँप खानेछौँ।
गोला यहीँ आएको गोलो राखेको गोलो यहीँ गोलो
गोलोमा पर जाँदा पनि हुन्छ, यहाँ मिना चाहिँ यहाँ पाइन छैन भने परै जाउँ न, यहाँभन्दा परै हावा आउँछ।
सदा पाएन
यहाँ त के काम।
है छिटो छ त
कति दाना छ बिनु आँप?
बनाउनु
6 दाना। यता माथिदेखि जाउँ न, के यसै यसै जङ्गल जङ्गल हिँडेर। ल दाउरा पनि झऱ्यो है। ल हामी यतिजना चाहिँ अब हिँडेको है साथीहरू। सबै झरा चाहिँ यहाँ नबस्ने बाबा।
यहीँ बस्नु भन्छ ल अनि
पर नानु, परबाट।
यहाँ आउँदैन के, हावै आउँदैन। अनि
म बुइ गर्नु।
पर जाउँ न, पर त्यही भएर झ्यालो जाउँ है भनेको। सिँगाने बजिया कुरी कुरी कुरी। लु सबैजनाले यहाँ हेर्नु, लु कुरी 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 कुरी। च्यान्टे मोरालाई कुदो है कुदो। हामी यस्तो फोहोर छि, यस्तो फोहोरमा को बस्छ? भाइ बस्छ, भाइ एक्लै बस्छ, हामी गएको मोरा।
पर घुमाउनु न।
अब हामी हिँडेको ओडा ओको मार्चा बनाउनु काम लाग्दो रहेछ नि हो उसको होइन यो चाहिँ होइन यो है।
ओको घाँटी दुखेर ओको चाहिँ जम्मा हो।
अस्ति एक एक बोरा पारिराख्नु भएको थियो कि यहाँनिर।
ओको क्लेम पासको बुवा हुइलोबत्तीको बोखरा भुस्याएको
आन्टीले घाँस काट्दै हुनुहुन्छ। अर्को जुनी त थाहा नै छैन।
यहाँ आमाले खाना खा बोरामा छ लैजाऊ है।
रुन्चेले उतै छोडिदिनु है, ल्याउनु पर्दैन, लैजानु है लैजानु।
लानु भुसेको डुब्दिनु।
आऊ फुच्चे आऊ अरे लु आन्टी पनि आऊ फुच्चे आऊ, लैजानु लैजानु बोरामा पोका पारेर।
ल लानु है लानु।
पसिना यति धेरै होइन। यो चाहिँ मैले आँप काट्न बोकेर हिँडेको, अनि किताब पनि बोकेर हिँडेछ भन्नुहुन्छ होला होइन।
ल ल ल
मेरो अब के गर्नु टाइम पास।
खाऊ खान।
जे
हुक्का चिलिम
आहा हुक्का जङ्गल बस्नेको काम होला नि। राम्रो यो यस्तो आइडिया हाम्रो भाइले पनि गरे।
हुक्का चिलिम खाने
हुक्कु चिलिम होइन, हुक्का तरिका केटाहरूको काम होइन त।
हुक्का यहाँ
यस्तो जङ्गलमा थोरै हुन्छ मान्छेहरू राति। त्यो पापा किन पाजी हो र? छ्या नहेर्नु के त्यस्तो फोहोर, सर्प पो निस्किन सक्छ त त्यहाँ त।
यो औषधि यस्तो हुने
हो
त्यो जाँदा पाजी बुझे।
तरिका। अनि साथीहरू यो भन्दै थिएँ होइन, बुक देखाइरहेको थिएँ मेरो, यो के गर्नु टाइम पासको लागि यसो पढे जस्तो गरे हो। अब के हुन्छ थाहा छैन होइन, पछि हेरौँला। यदि सफलता हात पारी गएछु भने पनि ठिकै छ, पारिन भने पनि अप्सन छँदैछ भन्ने हो। ए साथीभाइहरू आऊ न है। के अरे
घुम्ती पनि अब लडिबसेछ अरे के
निबुवा खानु हुने?
घुरामा फालेछ खाने भए ल्याऊ
ल्याउँ कि क्या हो त गएर? ल्याउँ कि क्या हो?
गएर ल्याउन त उयो घुम्तीमा छ अरे दिदीले भनेको त्यो हामीले पोहोर ल्यायौँ नि, पोहोर हामीले ल्यायौँ नि उबाट
हो लु यो समाउ लु, म हामी जानु दुईजना त जाने हो त। यी भाइ ल आजको हाम्रो खाना अनि बोक न हौ, कस्तो किच्चक लोभी छ भने हाम्रो भाइ त।
सबै मामु त।
अब हामी चाहिँ साथीहरू हिँडेको, अब नेबुवा लडिरहेको छ अरे उहाँ आन्टीले भन्नुभएको। नजिकै हो आन्टी? अँ हो, कहाँ अरे?
ए हस्, हामी हिँडेको, हामी त अमिलोको किरा हो नि त।
ए खाने।
अँ, हामी त थोरै खान्छौँ र हो। आऊ यता हेर्न, यता यता यता, थोतीको दाँत देखा त। यस्तो फोहोरी मान्छे कहीँ देख्नु भएको छ साथीहरू? यो त्यो फोहोरीलाई दाँत तर बाहिर अनुहार राम्रो छ, दाँत चाहिँ एकदम फोहोर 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 अति। हामी चाहिँ साथीहरू यस्तै छ है, मेरो गेटअप त यस्तै हो। अनि त्यहाँ पर लडी आउन के अरे लडिरहेको छ अरे क्या, के अरे निबुवा होइन, निबुवा भन्नुभयो नि। अनि यहाँ पनि साथीहरू बस्ने ठाउँ छ है। तपाईँहरू कोही वरिपरि हुनुहुन्छ भने आउनु होला। अब घरमा त अब अति धेरै के अरे उ त्यो तलको घरमा भनेको होइन, गर्मी हुन्छ, त्यही भएर हामी चाहिँ यतै आउँछौँ कि।
कुन घरमा?
यहाँ दामी छ है बस्ने ठाउँ।
उयो
डेटिङ आउनुहुन्छ भने प्लिज। यहाँ पो रहेछ त केटी, निबुवा त होइन यो त,
भर्खर पो त आयो।
होइन भोगटे। छ्या यो खतम रहेछ। ला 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 ला, राम राम राम, के के हो यो? यो बुढी मान्छेले गफ हान्नुभएको छ। छ्या यो राम्रो भए बाँकी राख्छ। थेट
यो भनेको उताको भनेको
होइ। अनि डेटिङ आउनको लागि चाहिँ डेटिङ स्पोट चाहिँ राम्रो छ है साथीहरू।
त्यहाँ।
तपाईँहरूलाई स्पोन्सर गरेँ मैले है। नजिक हुनुहुन्छ भने, कोही आउनु भएको छैन भने, तर यो गाईघाट एरियाको त प्रायः धेरै नै आउनुहुन्छ। छैन त आन्टी, सबै फोक्से छ र त छ, सबै बिग्रेको फोक्से। अँ होइन, यो बुढीको बुढी आन्टीको गफ सुनेर पनि हामी आएको। हेर्नु न हजुर, छ छ त सब बिग्रेको, त्यस्तो के खान्छ हौ। त्यही भएर बुढापाकाहरूको उखान सुन्नुपर्छ भनेको रहेछ, त्यत्तिकै भने होइन रहेछ। कागले कान लग्यो भन्नेमा कागलाई पछ्याउने होइन, पहिले आफ्नो कान छाम्नुपर्छ अरे है भने उखान सुनेको थिएँ, हो रहेछ। म पनि फसेँ, ठिकै छ, केही छैन, बुढी मान्छे हो, अब सही सत्य नै कुरा गर्नुभएको होला भन्ने भयो होइन। तर बिचरा भन्नु त भएको हो, त्यही पनि अब के गर्नु, अब कसैले राम्रो भएको राम्रो चिज भएको कसैले छोड्छ साथीहरू भन्नु त। त्यही भएर चाहिँ खासै यस्तो अरूको भरमा नलागौँ नपरौँ, मेरो पनि त्यही छ भन्न चाहन्छु है। हामी चाहिँ यत्रो परदेखि आउँदैछौँ है, होइन, ए यत्रो टाढो गएर आयौँ, हेऱ्यौँ पनि होइन, देख्नुभयो नि, सबै राम्रो चिज भयो भने त कसले छोड्थ्यो र, यस्तै हो। यो एरिया आउनु भएको छैन भने साथीहरू आउनु होला, रमाइलो छ, हावा खान पाइन्छ, अरू केही नखाए पनि हावा खान चाहिँ एकदमै रमाइलो हुन्छ। अनि डेटिङ स्पोट पनि हो है यो चाहिँ, यो एरिया सबै नै स्पोन्सर गर्न चाहेँ यहाँहरूलाई है। अनि हाम्रो यहाँ साकेला थान पनि छ। यहाँ चाहिँ अब जेठमा वैशाखी पूर्णिमाको पूजा भइसकेपछि चाहिँ यहाँनिर साकेला पनि नाच्ने गरिन्छ है, हेर्नु होला होइन साथीहरू। ल रहन त रहेछ तर सबै फोक्से चाहिँ राम्रो नखाना कसले छोड्थ्यो र?
ए त्यो फोक्सेको त्यो त खाने बेला भएको छैन नि।
अँ फोक्से रहेछ सबै, अलिक कालो देखेँ साथीहरू यस्तोले गर्दाखेरि। यतातिर खाउँ न हौ, के यहीँनिर बस्नु हौ, यहीँ बस्ने? हावा चाहिँ कस्तो शीतल।
अब
म त देखाइदिन्छु पोइ।
भाइले खान्छ भाइले।
अब खाने खाने धोएको पानी लिएको छ नि, यो सँगै एकैचोटि खाने हो, एक्लै एक्लै खाने होइन, बुझ्यो? सँगै खाने हो, धेरै थोरै सबैले बाँडेर खाने हो कि। गाडी त।
शीतल भेगेले साथीहरू, कस्तो आनन्द आउँछ है। सुरसार गरिहाल्नु, खानेकुरामा त ढिलो गर्नु हुँदैन होइन त साथीहरू?
आएको सुसर गरिहाल्नु।
सुरु गरिहाल्ने, भात खाएको कति 15 मिनट भएको छैन, अब सुरु गरिहाल्ने, फलफुल त खाइहाल्ने हो। मेरो किताब मेरो उसलाई त नटेक्नु नि हौ, ए नटेक्ने, चाकमाथि राखेर मेरो
प्यारी समझ गई।
पानी खाने बाबा, पानी खाने।
है
हामी पानी पनि लिएर आएको छौँ साथीहरू, लिन
कसो कसो गर्छौ गर है।
पानी पनि लिएर आएको छौँ। अनि अरू केही पनि खासै केही लिएको छैन। अब अहिले चटपटे खानु मन लाग्यो भने लिएर आउने, नजिकै छ पसल, 6 दाना अनि लिएर आएका छौँ।
सुटिङ।
लु यहाँ नजिक आइज न,
म पनि खानु।
खाने त नखानु होला हौ। ए लु आऊ है, लु खानु लु। ला आप त गल्की गएको छ नि आप त। लु मामा बाबा नि हौ चाची म यहाँ उता नजाऊ, उता उता नजाऊ, यता
कसलाई
मामी आउनु।
एउटा एकदम
एकछिन एकछिन उता जाउँ, ल। होइन चाली नचाली उसलाई दिनु र यी सबै गल्की गएको छ।
ए
खाऊ खाऊ लु, जुन मन लाग्छ त्यही खाऊ, लु लैजाऊ।
ला उसको पनि खाजा।
त्यो तपाईँहरू खानु ल। सबै गल्किएछ र म त नखाने अब। खाऊ
त्यसै पकाउनु पर्छ।
हो। यो कहाँ यो उदेखि आएको माछा होला नि, यो कुलोमा बगेको पानीमा आएको होला क्या यो माछा त।
तपाईँले भ्लग बनाउँदै हिँडेको यस्तो मात्र भ्लगमा चाहिँ हामीलाई नदेखाउनु,
नदेखाउनु, देखाउनु पर्छ नि।
माछा मार्नेहरूलाई देखाउनु न। भैरोले
आए मरे
अस्ति पर्दाले हालेको तिम्रो हेर के भला त बसेको
यत्रो छ माछा, आमै लु थुप्रो पो रहेछ त माछा त। लु लु हेर्नु साथीहरू, ल
यहाँ हामीले माछा भेटेको सबै भन्दा धेरै
यो हातैदेखि समाएको माछा होइन त यो? खोइ माइली दिदीको भाउजूको खोइ त।
लिएर गइसक्नु भयो।
आहा
यत्रो यत्रो लट्टा भर्खर आएको छ।
भरे लुहार काका आएर चाहिँ एकछिन
पाइलै पाइला देखेर तर्सिन्छन्,
हिजो रोप्नु भएको थियो, आज फलिरहेको रहेछ भन्ने हुन्छ।
भन्छन् के के भनिदिन्छन् फेरि अनुसारको मै
अड्डा अहिले उहाँहरूले अड्डा देखाइदिन्छ।
टुल्कीको आमा भए पनि उकि निकाल्नुहुन्थ्यो होला, सुतिराख्नु भएको थियो। आहा नि धान सबै उ भयो। ऊ त्यहाँ पर छ हौ आन्टी माछा त, ऊ यहाँनिर थोरै छैन, यहाँनिर छ नि, यहाँनिर कुदिरहेको छ क्या यहाँनिर। यतातिर यहाँनिर हेर्नु त, ऊ त्यता थोरै छैन माछा। ओ भुर्राहरू
सत्तर सरप खानुपर्ने
कुलोमा आएको होला नि, कुलोको पानीमा आएको होला नि आन्टी यो माछा। अन्त नि
त्यो पानी नपुग्नु
अघि त झन् थोरै थिएन, यहाँ कुलुलुलु कुदिराख्ने के। तर यो त के पानी हेर्दै मलाई त ऊ त्यहाँ पर ऊ कुदो, ऊ त्यहाँनिर थुप्रो छ। ऊ यहाँ भित्र भित्र रहेछ कि त्यो हेर्नु न, कुदिरहेछ ऊ थुप्रो छ यता। उफ मलाई चाहिँ आमामामा थोरै छैन साँच्चै पो त हो। हेर्ने साथीहरू माछाहरू तर देखिँदैन क्या कुदेको। ल गर्मी भएमा चाहिँ निस्किनु पर्यो फेरि नर्सरी। ऊ त्यहाँनिर हेर्नु, लु लु कुदेको, लु लु ऊ त्यहाँ हेर्न, छटपटिएको माछा त्यहाँ हेर्नु यति यति। ओ माछा छटपटिएको, पानी बिना माछा छटपटिन्छ भन्छ, तर तातो छ के यहाँनिर। अघि मैले देखेको थिएँ,
यसपालि माछा निकै झरेछ है क्या हो आकाशबाट।
आकाशदेखि झर्छ माछा हो र?
माछा आउने कहाँबाट हो त?
ल मलाई थाहा छैन अहिलेसम्म, म त
एकचोटि गुगलमा सर्च गरेर हेर्नु त कहाँबाट आउँदो रहेछ थाहा हुन्छ।
ल मलाई थाहा थिएन, कस्तो साँच्ची होला, मलाई थाहा थिएन।
हो त नि, आकाशबाटै झर्ने हो नि त यो। जस्तै यो बाफ भएर जान्छ नि, यस्तैबाट जाने हो नि त यो माछाहरू त।
अँ। हो, म घर गएर अहिले सर्च गर्छु है त
नभए त आँगनतिर रोडतिर माछा किन भेटिन्छ पानी परेको बेला?
है। त्यो ऊहरू चाहिँ छ कि यहाँ थुप्रो छ।
यहाँ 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 घामले पनि टटेर गइसकेको छ माछा।
ल म चाहिँ अब माथि लागेको, फेरि माछा मार्ने कार्यक्रम हुँदैछ साथीहरू यतातिर चाहिँ। मैले चाहिँ रमित हेरेर हिँड्ने अब। तर आज वेदर खतरा छ है, दामी छ, घाम आएको छ होइन, के गर्नु। म चाहिँ घरमा सुँगुरलाई चारो ल्याउन आएको थिएँ कि साथीहरू, अनि अब फेरि फर्किने कुरा भएको छ होइन, गर्मी भएर फेरि फर्किने उतैतिर। सबै मेरो दिदी बहिनीहरू, दिदीहरू, नानीहरू सबै माथितिर छ। अनि म चाहिँ यहाँनिर सुँगुरलाई चारो लाउन आउँदाखेरि आन्टीहरूले माछा समाइराख्नु भएको थियो कि, त्यसको अलिकति क्लिप देखाएँ है। यहाँ हेर्नु है साथीहरू, हाम्रोतिरको धान यस्तो छ, तर मेरो चाहिँ होइन है, यो हाम्रो चाहिँ होइन, यहाँ छिमेकी आन्टीहरूको। ल यस्तो बाटो पनि हिँड्नुपर्ने भएको छ, के गर्नु अब, बिजोक। यहाँ जङ्गलमा यति धेरै हावा चल्छ है, यत्रो हावा, यही घर नजिकै चाहिँ नआउनु त हावा यत्रो धेरै भएको, यो के काम यो हावा हेर्नु त त्यसै खेर जान्छ अहिलेको स्थितिमा। गर्मीले छाता ओढिरहेको छु, छाता ओढ्ने खासै काम छैन अहिले त अब, म छाता पनि मारेँ। अब उहाँ बस्ने ठाउँमा चाहिँ अति धेरै मान्छेहरू, राम राम राम, कुरै नगरौँ। सङ्ख्या त घटेछ त यहाँनिर त, खोइ त सङ्ख्या।
पानी खाएन।
ओहो
कोहीलाई थाहा छ? कसले उम्रिएको थियो त त्यत्रो भयो।
अँ
ठोकाना दिएको देख्नु,
अँ बिचराहरू
ठोकाना दिएको देख्नु।
कसले दिएको
प्रधानको खाले हाने हाने वडा उता
चटपटे खाने पैसा होला के को? हाम्रो पानी छैन, खै पानी खाऊ न म त।
देखाउँछ त्यही भन्ने।
ल अँध्यारो पो देखिने रहेछ यतातिर त साथीहरू। ल साथीहरू, आजको घुमघाम होइन, घुम्ने दिनहरू, आजको दिन पनि यसरी नै गफ गरेर कटाइयो, घुमेर दिन बिताइयो होइन। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी चाहिँ अब घर फर्केको भन्नुपर्छ, अब शीतल पनि भयो होइन, अब 2-3 बजिसकेको छ। अनि पैसा पनि बोकेका छौँ हामीले क्या, पैसा पनि बोकेका छौँ हामी। अब चटपटे खाने, खाजा खाइवरी अब घरमै बस्ने, अब खाजा खाने टाइम पनि भइसक्यो। त्यो कपाल मिला न हौ, त्यो कपाल के हो त्यो, हेर त जुखुरी। आमामा, म पनि त्यस्तै छु, तर अलिक तिमी बहिनीभन्दा अलिक हेर्न लायक नै छु कपाल चाहिँ भन्नु कि। अनि त्यसपछि भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। अनि यदि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने त्यति गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट मायाले मलाई धेरैभन्दा धेरै हौसला प्रदान हुनेछ है। अनि अरू त के भन्नु होइन, आजको दिन पनि रमाएरै बिताइयो होइन, खुसी भएरै बिताइयो, अब यस्तै हाँसेरै बिताइयो भन्नुपर्छ। अब सधैँ बाचुन्जेली त यस्तै नहोला होइन, दुःख सुख यस्तै हो। तर जति सक्दो दिनहरू आफू दिनको लागि, आफूभन्दा कि आफ्नो लागि दिन चाहिँ महत्त्वपूर्ण भइदियोस् भन्ने सबैको चाहना हुन्छ। मेरो पनि त्यही हो, तपाईँहरूको पनि त्यही हुन्छ होइन, सकेसम्म भइदियोस् है भन्न चाहन्छु। अनि कतिजनाले हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट लाइक अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई जस्तो लाग्छ जे लाग्छ। अनि एउटा कुरा चाहिँ योभन्दा अगाडि लगाएको, हिजो अस्तिको दिन लगाएको भिडियो चाहिँ अलिक मधुरा आएको छ कि, त्यसको नै लाउन मैले बिर्सेछु। अनि अर्को त्यो युट्युबको फ्रेममा हाल्नु पर्ने अर्कोमा भएछ होइन, मिस्टेक भएछ, सरी होइन। अब त्यस्तो अब आइन्दा गल्ती गर्ने छैन म। अनि त्यस्तै भए पनि मधुरै भए पनि हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि है भन्दै बाई बाई साथीहरू, बाई है।